प्रधानमन्त्रीसँग भारतीय विदेश सचिव मिश्रको शिष्टाचार भेट। उपभोक्ता ठग्ने 71 उद्योग तथा फर्मलाई 59 लाख बढी जरिवाना। एमालेको दोस्रो विद्वान महाधिवेशनमा 2392 सहभागी हुने। लागु औषधि र अभद्र कसुरमा मुद्दा चलेको व्यक्तिबाट पेस्तोल बरामद। वकिललाई कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय धनुषामा पत्रकारहरूको धरना। औचित्यान सरकारी संस्था खारेज, समायोजनमा हस्तान्तरण गर्ने तयारी। खोटाङमा बढ्दै डेङ्गु संक्रमण सुरु हुने भयो पूर्वाञ्चल विश्वविद्यालय चिकित्साशास्त्रको पढाइ। अध्यागमनले भिजिट भिसा जाने अब नरोक्ने। नेपाल टेलिकमको नाफा उच्च गिरावटी। Global IME Bank Euro Money Award for Excellence 2025बाट सम्मानित। वित्तीय प्रणालीमा अधिक तरलता भएपछि 60 अरब किचिँदै। एसिया कपका लागि पाकिस्तानको टोली घोषणा, परेनन् बाबर र रिजवान। बायर्नले जित्यो जर्मन सुपर कपको उपाधि। जम्मू कश्मीरमा फेरि आरी घोप्टे वर्ष 4 जनाको मृत्यु। शेयर बजारका सबै सूचक घटे, बढ्यो कारोबार।
दर्शकवृन्द नमस्कार। दैनिक समाचारको सङ्गालो हातेमालो अपडेटमा तपाईहरूलाई स्वागत छ। 24 घण्टा खोजमूलक र समसामयिक विषयवस्तुमा आधारित ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। अब हेर्नुहोस् आजका पुरा समाचार।
दुई दिने औपचारिक भ्रमणमा काठमाडौँ आएका भारतीय विदेश सचिव विक्रम मिश्राले आज सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गरेका छन्। मिश्राले आजै राष्ट्रपति पौडेल, काङ्ग्रेस सभापति देउवा, परराष्ट्र मन्त्री आर्जु राणा देउवा र विपक्षी नेता प्रचण्डसँग पनि भेटवार्ता गर्ने कार्यक्रम गरेका थिए। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले साउन महिनाभर 364 उद्योग फर्म अनुगमन गर्दा 71वटा दोषी ठहर भई 59,49,000 रुपैयाँ जरिवाना वसुलेको छ। सबैभन्दा बढी जरिवाना 50वटा एजुकेसनल कन्सल्टेन्सी 31,70,000 तिरेका छन्। यस्तै auto parts, electronics, school, college, hotel, restaurant, खाद्य वस्तु, जुत्ता, चप्पल लगायत क्षेत्रबाट समेत लाखौँ रुपैयाँ असुल गरिरहेका छन्। गत 6 महिनामा मात्रै विभागले देशभर 1413 फर्म अनुगमन गरी 2 करोडभन्दा बढी जरिवाना उठाएको छ। विभागले एमआरपी अनिवार्य गर्ने र ठगी रोक्न बजार अनुगमनलाई अझ तीव्र बनाउने चेतावनी दिएको छ भने उद्योगी व्यवसायी भने जरिवाना विरुद्ध आक्रोशित बनेका छन्। नेकपा एमालेको दोस्रो विद्वान महाधिवेशन भदौ 20 देखि 22 गते गोदावरी सनराइज हलमा हुने भएको छ, जसमा 2128 प्रतिनिधि र 264 आयोजक गरी 2392 जना सहभागी हुनेछन्। प्रतिनिधिलाई डिजिटल कार्ड दिइनेछ भने स्वागतद्वारदेखि स्वास्थ्य जाँच डेस्कसम्मको व्यवस्थापन पार्टीका कमिटी र जनसङ्गठनले गर्नेछन्। महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रस्ताव र महासचिव शङ्कर पोखरेलले संगठन प्रतिवेदन पेश गर्नेछन्। एमाले यसलाई नीति र विधि तय गर्ने उत्सवका रूपमा लिएको छ। काठमाडौँ चमती बस्दै आएका धादिङ 29 वर्षीय शिवराज राईलाई प्रहरीले अटोमेटिक पिस्तोल, 2 म्यागजिन र 7 राउन्ड गोलीसहित बलाजुबाट पक्राउ गरेको छन्। उनी यसअघि पनि अभद्र व्यवहार र लागु औषधि सम्बन्धी मुद्दामा पक्राउ परेका थिए। जनकपुरमा पत्रकारमाथि वकिलहरूले आक्रमण गरेको घटनापछि कारबाहीको माग गर्दै पत्रकार महासंघ धनुषा शाखाको नेतृत्वमा पत्रकारहरूले जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएका छन्। गत साउन 27 गते गुठी संस्थाको जग्गा संरक्षणका क्रममा भएको आक्रमणमा 5 पत्रकार घाइते भएका थिए। घटनामा संलग्न वकिल विरुद्ध जाहेरी दिए पनि पक्राउ नपरेपछि पत्रकारहरूले आन्दोलन थालेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको शासकीय सुधार आयोगले दोस्रो बैठक औचित्य पुष्टि हुन नसकेका सरकारी निकायलाई खारेज गर्ने वा प्रदेश स्थानीय तहमा हस्तान्तरण गर्ने विषयमा छलफल अघि बढाएको छ। बैठकले मुख्य सचिव एकनारायण अर्याल संयोजन रहेको कार्यान्वयन समिति 15 दिनभित्र विस्तृत अध्यक्षसहित प्रतिवेदन पेश गर्न निर्देश दिएको छ। सार्वजनिक सेवा सरल, सहज र मितव्ययी बनाउने उद्देश्यले बनेको आयोगले सेवा प्रदान निकायलाई प्रभावकारी बनाउँदै सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय सुदृढ गर्ने तयार गरेको छ। खोटाङमा डेङ्गु संक्रमण तीव्र बढ्दै गएको छ। चालु आर्थिक वर्षको साउन महिनामा 12 जना डेङ्गु पुष्टि भएको छ, जसमा 2 जनालाई काठमाडौँमै रेफर गरिएको छ। स्वास्थ्य कार्यालयले जोखिम बढेको भन्दै लामखुट्टेको लार्भा नष्ट गर्ने र जनचेतना कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। भदौ 2 गते दित्तेल बजारबाट अभियान सुरु हुने जनाएको छ। स्थापना भएको 3 दशकपछि पूर्वाञ्चल विश्वविद्यालय 50 सिट क्षमतासहित एमबीबीएस कार्यक्रम सञ्चालन गर्ने स्वीकृति मिलेको छ। प्रधानमन्त्री ओलीको अध्यक्षतामा बसेको चिकित्सा क्षेत्र आयोगले बैठकले निर्णय गरेको हो। 2062 सालमा प्रवेश परीक्षा भए पनि सुरु हुन नसकेको कार्यक्रम अब पहिलो पटक सञ्चालन हुन लागेको छ। विश्वविद्यालयले सबै पूर्वाधार तयार भएको र चिकित्सा आयोगले पठाएका विद्यार्थीलाई भर्ना गर्ने तयारी पूरा भएको जनाएको छ। अध्यागमन विभागले भिजिट भिसामा जाने यात्रुलाई शङ्काकै आधारमा पक्राउने, अपलोड नगर्ने घोषणा गरेको छ। अब नक्कली कागजात भेटिए मात्र प्रहरीलाई बुझाउनेछ। नेपाल टेलिकमको नाफा घटेर गत आर्थिक वर्षमा जम्मा 2 अरब 66 करोड मात्र भएको छ, जुन अघिल्लो वर्षमा 6 अर्ब 23 करोडभन्दा 57% कम हो। मुद्दती निक्षेपमा लगानी घट्नु र ब्याज दर कम हुनाले वित्तीय आम्दानी 6 अर्ब 78 करोडमा 3 अर्ब 70 करोडमा खुम्चिएको छ। साताको पहिलो दिन आइतबार नेप्से 27.14 अङ्कले घटेर 27.31मा झर्यो।
यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।